मण्डली परिवारलाई जय मसीह। सन्चै हुनुहुन्छ? साँच्चै हो? ल धन्यवाद। खुसी नहुनेलाई पनि म खुसी छु भन्नुपर्छ कि। जो कमजोर हुन्छ म शक्ति छु, म शक्तिमान छु भनेर भन्न सक्नुपर्छ र प्रभुले तपाईँको प्रार्थना सुन्नुहुन्छ र प्रभुलाई धन्यवाद होस्। धेरैचोटि काम गर्दै जाँदाखेरि धेरैजनाले प्रश्न गर्ने गर्छन्, कसको आदेशमा गरेको, कसको अनुमतिमा यो काम गरेको? अनि जवाफ चाहिँ धेरैचोटि हामी सुन्ने गर्छौँ, माथिको आदेश हो। को माथिको आदेश चाहिँ? हामी प्रभुमा विश्वास गर्ने, भरोसा गर्ने व्यक्ति परमेश्वर हुनुहुन्छ। उहाँको आदेशमा, उहाँको अनुमतिमा हामी काम गर्छौँ। तपाईँसँग आज मैले फिलेमोनको पुस्तकबाट केही कुरा राख्न गइरहेको छु। यहाँ धेरै कुरा छन्, त्यसमध्ये एक दुईवटा कुरा मात्र म तपाईँसँग बाँड्न गइरहेको छु। फिलेमोन एउटा च्याप्टर मात्र, एउटा अध्याय मात्र छ, एउटा पाना मात्र छ, धेरै छोटो छ। यो चाहिँ पाउनलाई धेरै गाह्रो पनि छ। एक पाना मात्र भएको कारणले यो हिब्रूको अगाडि, हिब्रूको पुस्तकको अगाडि अनि तीतसको पछाडि एउटा अध्याय मात्र छ। त्यसले गर्दा पल्टाउनलाई गाह्रो हुँदछ। त्यस कारण फिलेमोनको पुस्तकलाई पल्टाउन सक्नुहुन्छ। 1 पददेखि 25 पदसम्म छ। म सर र म पढ्नेछु र एक दुईवटा कुरा मात्र म तपाईँसँग केही कुरा राख्नेछु। फिलेमोन एक अध्याय भन्नु पर्दैन होला, एक पददेखि यहाँ यसरी लेखेको छ, ख्रीष्ट येशूको कैदी पावल र हाम्रा भाइ तिमोथीबाट हाम्रा प्रिय सहकर्मी फिलेमोन, हाम्रै बहिनी अफिया र हाम्रा सँगै सिपाही अर्खिपस र तिम्रो घरका मण्डलीलाई, तिमीहरूलाई अनुग्रह र हाम्रा पिता र परमेश्वर र प्रभु येशू ख्रीष्टबाट शान्ति। 4 पद, मेरा प्रार्थनाहरूमा जब म तिमीलाई स्मरण गर्दछु, जब म मेरा परमेश्वरलाई सधैँ धन्यवाद दिन्छु, किनकि प्रभु येशूमाथिको तिम्रो विश्वासको विषयमा र सन्तहरूप्रति तिम्रो प्रेमको विषयमा सुन्दछु। म प्रार्थना गर्दछु कि तिम्रो विश्वासको सहभागिताले ख्रीष्टमा भएका हाम्रा सबै असल कुराका ज्ञानको वृद्धि गर्न सकोस्। मेरा भाइ, तिम्रो प्रेमबाट मैले धेरै आनन्द र सान्त्वना पाएको छु, किनकि तिमीद्वारा सन्तहरूका हृदय फेरि ताजा भएका छन्। 8 पद, तिमीले के गर्नुपर्ने हो सो गर्न आज्ञा दिनलाई ख्रीष्टमा मलाई साहस भए तापनि प्रेमको खातिर म तिमीलाई बरु अनुरोध गर्न चाहन्छु। म वृद्ध पावल अनि अहिले ख्रीष्ट येशूको एक कैदी, मेरा छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति मेरो कैदी अवस्थामा म पिता बनेको छु। तिनी अगाडि तिम्रो निम्ति बेकममा थिए, तर अहिले तिम्रो निम्ति र मेरो निम्ति पनि काम लाग्ने भएका छन्। म तिनलाई, जो मेरो आफ्नै हृदयको टुक्रा हो, तिमी कहाँ फर्काई पठाउँदैछु। तिनलाई मसँगै राख्न म खुसी हुने थिएँ, किनकि सुसमाचारको निम्ति मेरो बन्दी अवस्थामा तिम्रो सत्तामा तिनले मेरो सेवा गर्न सक्दथे। तर तिम्रो अनुमति बिना म केही गर्न चाहन्न, ताकि तिम्रो भलाइ करकापले गरिएको नहोस्।
तर तिम्रो आफ्नै स्वेच्छाले गरिएको होस्। सायद तिमीबाट केही समयको निम्ति तिनी अलग भएका थिए, ताकि तिनी सधैँको निम्ति तिमीसँग बस्न सकुन्। अब उसो कमारा जस्तो होइन, तर कमाराभन्दा बढी प्रिय भाइ जस्तै, विशेष गरी मेरो निम्ति, तर झन् बढी शरीरमा प्रभुमा समेत तिम्रो निम्ति। यसैले यदि तिमीले मलाई आफ्नै साझेदार सम्झन्छौ भने मलाई चाहिँ तिनलाई ग्रहण गर। यदि तिनले तिमीलाई केही खराबी गरेकै भए पनि अथवा केही कुराको तिनी ऋणी छन् भने सो मेरो हिसाबमा राखिदेऊ। म पावल आफ्नै हातले यो लेख्दछु, त्यो ऋण म स्वयं तिरिदिनेछु। तिमीलाई भनिरहनु पर्दैन होला कि आफ्नै निम्ति पनि तिमी मेरो ऋणी छौ। प्रिय भाइ, तिमीबाट प्रभुमा केही लाभ पाऊँ भन्ने म चाहन्छु। ख्रीष्टमा मेरो हृदयलाई फेरि ताजा बनाइदेऊ। तिम्रो आज्ञा पालनमा भरोसा राखी मैले मागेको भन्दा झन् बढी गर्नेछौ भन्ठानेर म तिमीलाई लेख्दैछु। साथै मेरो निम्ति एउटा पाहुना कोठा ठिक पारी राखिदेऊ, किनकि तिम्रो प्रार्थनाद्वारा म पनि तिमी कहाँ आउन पाउँछु कि भन्ने आशा गर्दछु। येशू ख्रीष्टमा मेरो सङ्गी कैदी इपाफ्रासले तिमीलाई अभिवादन पठाएका छन्। त्यसै गरी सहकर्मी मर्कुस, अरिस्तार्खस, देमास र लुकाले पनि। प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूको आत्मासँग रहोस्। आमेन। यस वचन पढाइमा परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। यहाँ फिलेमोनको पुस्तकबाट धेरै कुरा हामी सिक्न सक्दछौँ। फिलेमोन एउटा घरेलु सङ्गति, घरको मण्डलीको एउटा अभिभावक, एउटा लिडरको रूपमा हामी यहाँ उल्लेख गरिएको हामी पाउँदछौँ। फिलेमोनले परमेश्वरको अभिप्राय अनुसार, परमेश्वरको योजना अनुसार उसले सेवा गरेको हामी देख्दछौँ। अनि उसले गरेको कामलाई प्रशंसा गर्दै, धन्यवाद दिँदै यो 1 पददेखि 3 पदसम्म हामी हेर्ने हो भने यहाँ एउटा अभिवादन त्यहाँका विश्वासीजनहरूलाई चाहिँ दिएको छ। अनि 4 पददेखि 7 पदसम्म हामी हेर्ने हो भने फिलेमोनले गरिएका सबै सेवाकाईको विषयलाई लिएर परमेश्वरलाई धन्यवाद चढाएको कुराहरू र परमेश्वरमा उनीहरू एकदमै प्रसन्न भएको, कसरी यो फिलेमोन एउटा मण्डलीमा परमेश्वरले काम गर्नुभयो, यो विषयलाई लिएर एकदमै प्रशंसा गरेको, धन्यवाद दिएको, उत्साह दिएको कुराहरू हामी 4 पददेखि 7 पदसम्म हामी हेऱ्यौँ भने यो कुरा हामी थाहा गर्न सक्दछौँ। सबै कुरामाथि परमेश्वरले काम गर्नुभएको छ। यो काम गर्नुभएकोमा धन्यवादका कुराहरू, अझ उनीहरूले गरेको काममा धन्यवादी भएको कुराहरू, प्रशंसा गर्न अवसर मिलेको कुराहरू पनि यहाँ दिएको छ। अनि 8 पददेखि 21 पदसम्म हामी हेर्ने हो भने पावलले फिलेमोनलाई एउटा अनुरोध गरिएको छ, ओनेसिमसको निम्ति बिन्ती दिएको छ, आज्ञा होइन, अनुरोधको रूपमा दिएको छ। अनि उसले गर्नुपर्ने कामको विषयमा यहाँ उल्लेख गरिएको छ। यो बाइबल, यो मैले अध्ययन गर्ने बाइबलमा लेखेअनुसार चाहिँ यो लेख्ने चाहिँ पावल, जसले धेरै नयाँ नियममा धेरै पुस्तकहरू लेख्नु भएको छ। यो फिलेमोन यो लेख्नुको उद्देश्य चाहिँ, मेन उद्देश्य चाहिँ मिलापमा रहनको लागि, यो लेखिएको समय हामीलाई याद छ। कुनै कुनै बाइबलमा इस्वी सम्वत 60देखि 61सम्म भन्ने कुराहरू उल्लेख गरेको पनि पाउँछ। र मैले अध्ययन गर्ने पुस्तकमा चाहिँ अलिकति फरक, इस्वी सम्वत 22मा यो फिलेमोनलाई लेखिएको हो भन्ने कुराहरू पनि यहाँ दिएको छ। हामीलाई थाहा छ यो खण्ड पढ्दै गर्दाखेरि फिलेमोन एउटा मण्डलीको अगुवा पनि हो, ऊ धनी व्यक्ति पनि हो। अनि उसको साथमा काम गर्ने ओनेसिमस एउटा दासको रूपमा सेवा गर्दै आइरहेको कुराहरू। धेरै समय फिलेमोनको घरमा उसले सेवा गरेको, काम गरेको। त्यति बेलाको समय चाहिँ नोकर भन्ने शब्द छैन त्यहाँनिर, चाहिँ दास भन्ने एउटा प्रथा त्यहाँ थियो। दास भन्ने व्यक्ति उसको स्वेच्छाअनुसार केही पनि काम गर्न पाउँदैनन्। मालिकले जे भन्छ, जे अराएको छ, जे जहाँ जाऊ भनेको छ त्यही मात्रै उसले गर्नुपर्छ। आफ्नो खुसीमा, मन खुसीमा केही पनि गर्न पाउँदैन। यी काम गर्दै गर्दाखेरि यहाँ एउटा घटना घटेको छ। अब मानवीय स्वभाव हो, उसलाई इच्छा लाग्यो होला, उसलाई मन पर्यो होला, उसले अनुमति बिना नै एउटा बहुमूल्य चिज चोरेर ऊ भाग्यो। ऊ त्यहाँ बस्न सकेन। अनि रोममा गएर ऊ बस्न गयो। रोममा गएर बस्दाखेरि अब पावल त्यहाँ सेवकाई गर्दै गर्दाखेरि त्यही उसलाई चाहिँ भेटियो। अनि उसलाई चाहिँ प्रभुमा डोर्यायो, हुर्कायो, अनि एकदमै राम्रोसँग हुर्काएको कुराहरू हामी देख्दछौँ। अनि केही समयपछि यो पत्र लेख्दै गर्दाखेरि फिलेमोनको विषयलाई लिएर यो लेख्ने क्रममा पावल जेलमा रहेरै फिलेमोनको यो चिन्ताको विषयलाई लिएर मिलाउनु पर्छ। फिलेमोनसँग चाहिँ जुन कुरा नहुनुपर्ने थियो त्यो भइपरि आएको कारणले अब पहिला जस्तो ऊ छैन। ऊ चाहिँ उसले राम्रोसँग प्रभुलाई ग्रहण गरेको छ। अब उसको जीवन चाहिँ परिवर्तन भएको छ र उसलाई स्वीकार गर भनिकन एउटा आदेश आज्ञा होइन, एउटा अनुरोधको रूपमा यहाँ दिएको कुराहरू हामी पाउँदछौँ। यसको मेन उद्देश्य चाहिँ मिलापमा रहनको लागि। अब ख्रीष्ट येशूलाई पाउनुभन्दा अगाडिको उसको जीवन कस्तो थियो हामीलाई थाहा छैन, तर फिलेमोनको घरमा उसले चाहिँ काम गर्ने अवसर उसले पाएको थियो। तर उसको इच्छा जुन अभिलाषाको कारणले एउटा सामान चोरेर, बहुमूल्य सामान चोरेर ऊ भाग्यो। अब दास र मालिकको अवस्था चाहिँ यहाँ एकदमै मिल्न नसकिने कुराहरू थियो। दासलाई मालिकले जे पनि गर्न सकिन्थ्यो, यहाँसम्म कि मालिकलाई खुसी लाग्यो, मन पर्यो भने उसलाई चाहिँ मार्नसम्म पनि अधिकार हुन्थ्यो। कानुनले उसलाई छुट दिएको थियो, किनकि उसले किनिराखेको दासको रूपमा उसलाई राखेको कारणले जे पनि गर्न सकिन्थ्यो। तर फिलेमोनले त्यस्तो किसिमको नराम्रो कुरा त उसले गरेन, मार्न सक्थ्यो कानुन अनुसार चाहिँ, तर उसले परमेश्वरको ख्रिस्तीय प्रेम, परमेश्वरको प्रेमको कारणले उसले केही पनि हानिका कुराहरू, नोक्सानीका कुराहरू उसले गरेनन्। अनि रोममा गएर ऊ बस्न गयो, त्यहाँ बस्न नसकेको कारणले। अनि रोममा चाहिँ पावलसँग भेटघाट भयो। अनि प्रभुमा उसलाई हुर्कायो। अनि उसले गरेका कुराहरूको एउटा पश्चातापका कुराहरू गर्ने अवसरसम्म पनि त्यहाँ मिलेको कुराहरू हामी थाहा गर्न सक्दछौँ। पावलले गर्नुभएको एउटा भूमिकाको विषयमा हामी यहाँ देख्दछौँ। यो पत्र लेख्दै गर्दाखेरि पावलले रोमको जेलमा रहेर ओनेसिमसको निम्ति चिन्ताको कुरा भएको कारणले एउटा अब ऊ जेलमा भएको कारण भेटघाट नहुने, अब उसलाई फेरि पनि ओनेसिमसलाई चाहिँ फिलेमोनको घरमा पठाएको कुराहरू हामी यहाँ देख्दछौँ। अथवा अनुरोधको साथ यहाँ दिएको छ। 8 पददेखि त्यहाँ हेर्ने हो भने यो कुरा हामी पाउँदछौँ। ओनेसिमसको निम्ति पावलको बिन्ती, तिमीले के गर्नुपर्ने सो गर्न आज्ञा दिनलाई ख्रीष्टमा मलाई साहस भए तापनि प्रेमको खातिर म तिमीलाई बरु अनुरोध गर्न चाहन्छु। म वृद्ध पावल अनि अहिले ख्रीष्ट येशूको एक कैदी। यहाँ 10 पदमा यहाँ दिएको छ, मेरो छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति मेरो कैदी अवस्थामा म पिता बनेको छु। एउटा आत्मिकी रूपमा ऊ पिताको रूपमा ऊ आएको छ। जसरी एउटा परिवारमा बालक जन्मन्छ, त्यसलाई हुर्काउनु बढाउनु, ठिकसँग उसलाई चाहिँ गाइडलाइन दिनु एउटा अगुवाको भूमिकाको कुराहरू आउँदछ। यहाँ पावलले यहाँ ओनेसिमसको निम्ति एउटा आत्मिकी छोराको रूपमा उसले हुर्काएको कुराहरू हामी देख्दछौँ। यहाँ असल कुरा चाहिँ के हो भन्दाखेरि पहिला ऊ चोरेर भागेको, काम नलाग्ने, यहाँ एउटा शब्द चलाएको छ। पहिला तिमीलाई पनि मलाई पनि बेकामको मानिस भने यहाँ 11 पदमा यहाँ दिएको छ। तिनी भनेको ओनेसिमस, तिनी अगाडि तिम्रो निम्ति बेकममा थिए, तर अहिले तिम्रो निम्ति र मेरो निम्ति पनि काम लाग्ने भएका छन्। अनि यो ओनेसिमसको एउटा अर्थ चाहिँ के हो? उपयोगी भनेर यहाँ लेखेको छ, काम लाग्ने। अब परमेश्वरको निम्ति ऊ काम लाग्ने भएको छ भनिकन उसले चाहिँ राम्रो कुरा यहाँ यो फिलेमोनलाई यो अनुरोध गरेको छ। पहिला ऊ चोरेर भागेको हो, तर अहिले चाहिँ प्रभुमा ऊ नयाँ जीवन पाएको कारणले उसको जीवन परिवर्तन भएको छ। अब ऊ काम लाग्ने भएको छ, उपयोगी भएको छ, हाम्रो सेवाको लागि ऊ एकदमै आवश्यक छ भनिकन यहाँ उल्लेख गरिएको छ। काम लाग्ने भएको छ, अब राम्रो भएको छ। अब चाहिँ ओनेसिमस काम लाग्ने भएको छ। अब पावलको अनुरोध चाहिँ के हो? फेरि पनि फिलेमोनको घरमा राख्नको लागि यो अनुरोध गरिएको छ। म कडा आज्ञा त दिन्न, तर तिम्रो अनुमति म चाहन्छु भनेर यहाँ उल्लेख गरेको छ। घरमा पठाइदिएको छ, जसरी उसलाई चाहिँ स्वीकार गर्नु, घरमा राख्नु। पहिला जस्तो थियो अब त्यसै अब फेरि पनि राखेर सेवकाईमा अगाडि बढ्नु भनिकन यहाँ एउटा अनुरोधका साथ यहाँ दिएको छ। अनि पावलले यहाँ धेरै कुरा उल्लेख गरेको छ। मेरो मुटुको एक टुक्रा, मेरो आफ्नै मेरो छोरा भने यहाँ उल्लेख गरेको छ। हृदयको टुक्रा, यसलाई चाहिँ स्वीकार गर भनिकन उल्लेख गरेको छ। एउटा सकारात्मक धारणा यहाँ उल्लेख गरेको छ। एउटा अब चोरेर भागेको व्यक्तिलाई चाहिँ फेरि सत्कार गरेर घरमा राख्नु धेरै गाह्रो अवस्था पनि होलान्, तर पावलले चाहिँ अनुरोध गरिएको छ आफ्नै घरमा फेरि पनि राख्नु भन्ने कुराहरू। यहाँ दास र मालिकको एउटा सम्बन्ध, दास कति हाईमा छ, दास चाहिँ एकदमै तल्लो र मालिक चाहिँ एकदमै हाई। कतिचोटि हामी काम गर्दै गर्दाखेरि चर्चमा मात्र हो नि, बाहिर त त्यस्तै छ नि भन्ने कुराहरू, एउटा व्यवहारिक पक्षका कुराहरू पनि हामी देख्दछौँ। कतै कता हामी सुन्ने गर्छौँ, व्यवहारिक पक्ष कमजोर भएको हामी देख्दछौँ। चर्चमा आउँदाखेरि स्वर्गदूत जस्तै देखिन्छ अरे, बाहिर फिल्डमा जाँदाखेरि अर्कै अनुहार देखिन्छ भन्ने कुराहरू। जस्तै माउसुली, एउटा सानो किरा माउसुली चाहिँ छिनछिनमै रूप फेर्छ अरे। त्यसले गर्दा ऊ चाहिँ अब जोखिम जो ऊ सुरक्षित रहनलाई उसलाई सजिलो छ अरे, किनकि एकछिनमै अर्को रङ उसले चाहिँ निकाल्छ, एकछिनमै अर्को रङ निकाल्छ। तर हामी चाहिँ प्रभुका जनहरू चर्चभित्र जस्तो छौँ, बाहिरी फिल्डमा पनि त्यही नै हुनुपर्ने। हाम्रो कामको सिलसिलामा पनि, काम गर्ने क्षेत्रमा जुनसुकै ठाउँमा किन नहुन्, हामी एउटै चरित्रवान भएर हामीले काम गर्नुपर्ने कुराहरू छ। प्रभुको प्रेममा रहेर गर्नुपर्ने कुराहरू यहाँ दिएको छ। यहाँ दास र मालिकको सम्बन्धमा यहाँ दिएको छ। दास कहिले पनि मालिक हुन सक्दैनन्। मालिकको स्ट्यान्डर्डमा कहिले पनि दास आउन सक्दैन। दासलाई एउटा किनेर राखिएको एउटा चिज जस्तै उनीहरूले ठान्छन्। अनि मालिकले दासलाई जे पनि गर्न सक्छन्, तर प्रभुमा त्यो गर्न मिल्दैन भन्ने कुरा यहाँ दिएको छ। अब फेरि पनि उसलाई चाहिँ प्रेम र दयाका कुराहरू, क्षमाका कुराहरू गर्नु भन्ने कुराहरू पनि दिएको छ। अब क्रिस्चियन जीवनमा एउटा क्षमाको एउटा प्रिन्सिपल छ। हामी भन्छौँ कोही पनि पर्फेक्ट हामी छैनौँ, कोही पनि सिद्ध छैनौँ, कसैले पनि मैले कहिले एउटा पनि कमजोर गरेको छैन, गल्ती गरेको छैन भनेर कसैले पनि भन्न सकिँदैन। एकजना व्यक्तिले के भनेको छु भने म हन्ड्रेडमा 100% चाहिँ म सिद्ध छु भनेर भनेको छ। अब हन्ड्रेडमा 100% चाहिँ को छ त? धेरैजसो हामी नेपालीमा फेल हुन्छौँ है। जति नै राम्रो गरे तापनि 70 भन्दा बढी चाहिँ अङ्क चाहिँ प्राप्त गर्नै सक्दैन, जति नै राम्रो गरे तापनि। भनेपछि हाम्रो जीवनमा हन्ड्रेडमा 100% चाहिँ कहिले पनि हामी पुर्याउन सकिँदैनौँ। केही न केही कुरामा 1% 2% हामी चाहिँ कमजोर भइरहेकै अवस्था आउँदछन्। यसै कारण एकले दोस्रालाई चाहिँ क्षमा दिने र स्वीकार गर्ने काम चाहिँ हामीले गर्नुपर्ने कुराहरू छ। एक ठाउँमा के दिएको छ भन्दाखेरि कानुनभन्दा पनि माथि एउटा शब्द चलाएको छ। नियम कानुनभन्दा पनि माथि एउटा शब्द छ, त्यो हो प्रेम। प्रेम गर्छौँ भने त्यसमा सबै कुरा अट्छ। अब त्यसमा प्रेम छैन भने जति नै ठुल्ठुलो कुरा गरे तापनि, जति नै ठुलो काम गरे तापनि त्यो काम लाग्दो छैन भनिकन प्रभुको वचनमा उल्लेख गरेको छ। प्रेम सबैभन्दा राम्रो हो, सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनिकन त्यहाँ उल्लेख गरेको छ। प्रेमले नै सबै कुरा त्यहाँ चाहिँ समेट्न सक्छ। यदि प्रेम भएन भने एउटा श्रीमान श्रीमती सँगै रहन सम्भव छैन, छोराछोरी एकै ठाउँमा रहन असम्भव छ। यसै कारण जहाँ प्रेम छैन त्यहाँ निरर्थक हुन्छ, त्यहाँ फुटका कुराहरू आउन सक्छ, त्यहाँ चाहिँ अनमेलका कुराहरू आउन सक्दछ, घृणाका कुरा आउन सक्दछ। जब त्यहाँ घृणा कुरा आउँछ, सँगै रहने कुराहरू कहिले पनि हुँदैनन्। हाम्रो मण्डलीले एउटा फ्यामिली कन्फरेन्स अब गर्न गइरहेको छ। हामी सबैजना परिपक्व हुनको निम्ति हाम्रो छोराछोरी नाति नातिनालाई ठिक ट्र्याकमा ल्याउनुको लागि अहिले यो काम हामीले गर्दैछौँ। संसार धेरै चेन्ज भएर गइराखेको छ। परमेश्वरको यो वचनभन्दा पनि सांसारिक कुराको प्रभावमा परेर आज धेरै परिवार टुटिएको अवस्था छ।
यसै कारण जहाँ प्रेम छैन त्यहाँ चाहिँ फुटका कुराहरू, कन्फ्लिक्टका कुराहरू त्यहाँ आउँदछन्। यसै कारण कानुनभन्दा पनि, नियम कानुनभन्दा पनि माथि प्रेम। प्रभुले पनि प्रेमले नै सबै कुरा सिध्याउनु भएको छ। हामीलाई थाहा छ, उहाँ क्रुसिफिकेसन हुँदाखेरि क्रुसमै उहाँ रहँदा पनि उहाँ एउटा शब्द बोल्नु भएको छ, यिनीहरूलाई क्षमा दिनु। किन उनीहरूले के गरिरहेका छन् थाहै छैन, कहाँ गइरहेको छ थाहा छैन, कुन गन्तव्यमा गइरहेको छ भन्ने कुरा पनि थाहा छैन। यसै कारण प्रभुले भन्नुभएको छ, हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्, किनकि उनीहरूले के गरिरहेका छन् उनीहरूलाई थाहै छैन। प्रभुले प्रेमको परिभाषा त्यहाँ उल्लेख गर्नुभएको छ। यहाँ एउटा अगुवाको भूमिकाको विषयमा यो फिलेमोनको पत्रबाट हामी थाहा गर्न सक्दछौँ। पावलले फिलेमोन र ओनेसिमसको बिचमा जुन विभाजनका कुराहरू, सँगै बस्न नसकिने कुराहरू जब पावलले देख्यो, दास र मालिक कहिले पनि सँगै रहन सक्दैनन्, त्यहाँ एउटा हाई लोका कुराहरू हामी देख्दछौँ। यसै कारण यो एउटै प्रभुमा हामी एउटै धरातलमा हामी छौँ, बराबरीमा छौँ। प्रभुको अगाडि दास र मालिक फरक छैन, हामी एउटै बराबरीमा हामी छौँ भनिकन पावलले फिलेमोनलाई यहाँ अनुरोध गरिएको छ। मालिक र दासको सम्बन्ध ख्रीष्ट येशूमा बराबर हुनुपर्छ, एउटै लेभलमा हुनुपर्छ। हो, कामको सिलसिलामा तलमाथि होलान्, अधिकारको विषयमा तलमाथि हुन सक्दछ, तर परमेश्वरले हामीलाई बराबरी रूपमा एउटै धरातलमा ब्यालेन्समा हामीलाई उहाँले राखिराख्नु भएको छ। यस कारण प्रभुले हामीलाई दिनुभएको छ कानुन र नियमभन्दा माथि परमेश्वरको प्रेम, जहाँ सबै कुरा अट्न सक्दछ। क्षमा र स्वीकारका कुराहरू, कतिजना व्यक्तिले क्षमा दिनै नसकिने, कतिचोटि मैले क्षमा दिने, धेरैचोटि उसले बिगारिसक्यो, मेरो इज्जतमा उसले धक्का लगाइसक्यो, मेरो काममा उसले धक्का दिइरहेको छ, कसरी उसलाई क्षमा दिने? धेरै गाह्रो चिज कुरा हो। यसै कारण हामीले प्रभुको प्रेमलाई जब लिन्छौँ भने त्योभन्दा ठुलो कुरा चाहिँ के पनि छैन। कता कता विभिन्न मण्डलीमा एउटा नकारात्मक प्रभावका कुराहरू हामी देख्दछौँ। मैले त्यसको लागि एउटा किरा भनेर शब्द चलाएको छु। परमेश्वरको प्रेमबाट वञ्चित हुनको लागि, परमेश्वरको प्रेममा नरहने र आफ्नै प्रभाव त्यहाँ राख्न खोज्ने यहाँ तिनवटा किरा जसले चाहिँ मण्डलीमा नकारात्मक प्रभावका कुराहरू आउन सक्दछन्। बाहिरी इन्फ्लुएन्स हामी देख्दछौँ मण्डलीमा चाहिँ राजनैतिक प्रभावका कुराहरू बाहिर जस्तो छ मण्डलीमा पनि त्यसै गर्न खोजिरहेको कुराहरू पनि कता कता अरू मण्डलीमा हामी देखिराखेका छौँ। अर्को एउटा किरा चाहिँ ग्रुपिजम, ग्रुप ग्रुप बनाएर आफ्नै तरिकाले त्यहाँ गइराखेको कुराहरू हामी देख्दछौँ। अर्को कुरा मोनोपोली, आफू खुसी, आफूलाई मन पर्यो भने जे पनि ठिक, आफूलाई मन परेन भने सबै बेठिक। त्यस्तो मोनोपोलीका कुराहरू यो तिनवटा नकारात्मक मण्डलीमा प्रभाव पार्ने चिज, यो प्रभाव चाहिँ मण्डलीभित्र ल्याउनु हुँदैन। राजनैतिक प्रभाव, ग्रुपिजमका कुराहरू, मोनोपोलीका कुराहरू मण्डलीभित्र ल्याउनु हुँदैन। त्यसले चाहिँ नकारात्मक प्रभाव चाहिँ पार्ने गर्दछन्। मैले सुरुमा एउटा शब्द भनेको थिएँ, कसको अनुमतिमा यी काम गर्यो भन्ने कुराहरू माथिबाट हो कि तलबाटको हो। छुट्याउन धेरै गाह्रो हुँदछन्। एक समयमा यो खण्ड मैले याद भएन कुन ठाउँमा हो, एउटा परमेश्वरको दासलाई एउटा आदेश आएको थियो। यो लडाइँ हुँदाखेरि अब जितेर लिनुपर्ने अवस्था छ, त्यसले गर्दा त्यो सबै अशुद्ध चिज सबै खतम गर भनिकन परमेश्वरको दासले चाहिँ भन्नुभएको थियो। तिमीले जितेर आएपछि त्यहाँको सबै अशुद्ध चिजहरू नष्ट गर, कुनै पनि कुरा बाँकी नराख भनेर चाहिँ त्यहाँ एउटा उल्लेख गरेको एउटा शब्द छ। अनि लिडरहरूले चाहिँ सबै किन नष्ट गर्ने, यो त हाम्रो लागि फाइदाजनक छ, राम्रो चिज हो भनेर केही केही चाहिँ जम्मा गरेर राखेको रहेछ। अनि त्यो प्रभुको दासले चाहिँ त्यहाँ जाँदै गर्दाखेरि उसले भने जस्तो चाहिँ त्यहाँ भएन। उसले त अशुद्ध चिजहरू सबै नष्ट गर, खतम गर, एउटा पनि बाँकी नराख भन्नुभएको थियो। तर उनीहरूको त्यहाँ जाँदाखेरि विभिन्न आवाजहरू आइरहेको सुनियो। यी के को आवाज हो? मैले त सबै नष्ट गर, खतम गर भनेको थिएँ, तर तिमीहरूले किन यी कुराहरू गर्नुभयो? अनि कतिजना व्यक्तिले यो त हाम्रो लागि फाइदाजनक छ नि त, त्यसले धेरै फाइदा दिन्छ नि भनेर चाहिँ त्यहाँ राखेको। अशुद्ध कुराहरू जम्मा गरेर राखिने कुराहरू त्यो कहाँबाट आयो? परमेश्वरले त अशुद्ध सबै चिज नष्ट गर, खतम गर भन्नुभएको छ, तर होइन भनेर चाहिँ मानिसको कुरा सुनेर हाम्रो लागि यो फाइदा छ नि, किन नष्ट गर्ने भनेर त्यहाँ चाहिँ राखिराखेको कुराहरू हामी देख्दछौँ। त्यसै कारण परमेश्वरको आवाज हामी सुन्नुपर्ने कुराहरू छ, मानिसको आवाज होइन। मानिसले छकाउन पनि सक्छ, के जे पनि भन्न सक्छ, भुलाउन पनि सक्छ, र आफ्नो फाइदाको लागि उसले विभिन्न कुराहरू भन्न सक्दछन्। तर परमेश्वरले के भन्दै हुनुहुन्छ त भन्ने कुराहरू हामीले याद गर्नुपर्ने कुराहरू। कसको आवाज हामी सुन्दैछौँ, तलको या माथिको? माथिको भनेको चाहिँ परमेश्वरको हो, तल भनेको चाहिँ मानिसको। हामी कसको आवाज हामी सुन्दैछौँ? परमेश्वरको सेवाको लागि, परमेश्वरको महिमाको लागि हामीले कसको आवाज सुन्दैछौँ? यसै कारण परमेश्वरको आवाज जब हामी सुन्छौँ, हामी कुनै पनि कुरामा हामी विचलित हुनुपर्ने अवस्था छैन। जब मानिसको कुरा सुनेर हामी गर्छौँ भने त्यसमा केही न केही कुराहरू मिसिएको हुन्छ। हेर्दाखेरि राम्रो जस्तो लाग्लान्, तर त्यसले चाहिँ बेफाइदा पनि दिने गरेको हामी देख्दछौँ। यसै कारण हामीले चाहिँ एकले दोस्रोलाई एकदमै गाह्रो चिज पनि हो, एकले दोस्रोलाई आफूभन्दा श्रेष्ठ ठानेर सेवा गर भनिकन प्रभुको वचनमा छ। एकले दोस्रोलाई आफूभन्दा श्रेष्ठ ठानेर सेवा गर भनिकन प्रभुको वचनमा छ। मैले अध्ययन गर्ने क्रममा आजको एउटा वचन चाहिँ गलाती 6 अध्यायको एक पद म पढ्न चाहन्छु। यो पद पढेर हामी अन्त गर्नेछु। गलाती 6 अध्यायको एक पद, यो खण्ड पढेर अन्त गर्नेछु। शीर्षक चाहिँ धेरै राम्रो छ, गलाती 6 अध्यायको एक पद, सबैको भलाइ गर्नु भन्ने कुराहरू। एक पदमा यसो लेखेको छ, भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिकी छौ, तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर, आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। नम्रतापूर्वक आफ्नो भाइलाई सुधार गर। जसरी पावलले ओनेसिमसको विषयलाई लिएर सुधार गर्ने काम गर्यो, प्रभुमा जित्ने काम गर्यो, त्यसरी नै सुधार गर्ने काम गर भनेको नम्रतापूर्वक सुधार गर भन्ने एउटा शब्द चलाएको छ। र आफ्नै पनि विचार गर, म कस्तो छु, मैले के गरिराखेको छु, म कुन अवस्थामा छु, आफै पनि विचार गर भनेको कुरा यहाँ दिएको छ। नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। हामी खेलाँची, ओभर कन्फिडेन्ट, म सुप्रिम, म यस्तो उस्तो भनेर हामी बसिराख्यौँ भने त्यसैमा शैतानले ठुलो मौका लिँदछन्। यसकारण हामी होसियारी भएर हामीले आफ्नो जिम्मेवारी चाहिँ वहन गर्नुपर्ने कुराहरू छ। हुन्छ, म यति नै राख्न चाहन्छु र परमेश्वरले तपाईँको जीवनमा, तपाईँको पारिवारिक जीवनमा, तपाईँको व्यापारिक जीवनमा, हरेक कुरामा परमेश्वरले प्रशस्त आशीर्वाद दिउन्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो वरिष्ठ एल्डर कोही पनि देखिएन, पास्टर पनि देखिन्न,